कसैले यदि तपाईलाई चिट गर्दैछ भने अक्सर एउटा चिटरले सिचुएसन त क्रिएट गर्छ कहीँ न कहीँ। धेरैजनाको सम्बन्धमा मैले यो देखेको छु रिलेसनसिपहरूमा कि यदि कसैले चिट गरिरहेको छ भने पक्कै पनि उसले यस्तो खालको सिचुएसन क्रिएट गर्छ जहाँ तपाईँ खुद आफै गलत भइदिनुहोस्। अक्सर तपाईलाई नै गलत देखाउन खोज्छ र कतिपयले त भन्छ पनि यस्तो कि तिमीले नै यस्तो गर्दाखेरि तिमीले मलाई यस्तो गर्यौ, तिमीले मलाई यस्तो भन्यौ, अथवा यो यो चिजहरूमा यसरी यसरी टर्चरहरू दियौ, यस्ता धेरै चिजहरू हुन्छ उसले जुन चिजले चाहिँ तपाईलाई गलत बनाउन सकोस्। अर्को कुरा भनेको यस्तो यस्तो चिजमा पनि उसले गलत देखाउँछ तपाईलाई, जुन ह्याबिट्स चाहिँ उसलाई पहिला राम्रै लाग्थ्यो, सही नै थियो, उसले त्यो ह्याबिट्सलाई एक्सेप्ट गरी पनि रहेको थियो, तर त्यही ह्याबिट्स पनि अहिले आएर उसलाई नराम्रो लाग्न थाल्छ। उसले तपाईँलाई त्यो ह्याबिट्सको कारणले पनि गलत देखाउन थाल्छ, यस्तो भयो उस्तो भयो भनेर। एउटा चिटरले त्यतिसम्म पनि गर्छ हैन। यो तरिकाले पनि तपाईँलाई गलत देखाउँछ र एकदमै इमोसनली मेनिपुलेट गर्ने गर्छ। धेरैजनाको सम्बन्धमा रिलेसनसिपमा यस्तो भइदिन्छ हैन। र कतिपयको रिलेसनसिपमा यस्तो पनि हुनसक्छ, एउटा चिटरले चिट गरिरहेको छ रिलेसनसिपमा, अर्को व्यक्तिसँग पनि सम्बन्ध राखिरहेको छ, तर पनि त्यहाँ नजिक जुन उसको पार्टनर छ उसलाई पनि त्यति नै भ्यालु दिइरहेको हुनसक्छ, त्यति नै गरिरहेको हुनसक्छ हैन। तर जब पत्ता लाग्छ, जब थाहा हुन्छ, अनि चाहिँ उसले हरेक बहानाहरू हरेक तरिकाले यस्तो भयो उस्तो भयो यस्तो कारणले भयो भनेर चाहिँ कहीँ न कहीँ मैले यो अन्जानमा गरेँ भनेर चाहिँ देखाउन खोज्छ हैन। यस्ता खालका पनि केसहरू हुन्छ। सोच्नुहोस् कि एउटा चिटरले जब पत्ता लगाउनुहुन्छ तपाईँले, उसले भन्यो कि मैले अन्जानमा गरेँ अथवा मैले गर्न हुँदैन थियो, यो त एकदमै गलत हो नि त, किनकि उसले जानेर बुझेर नै गरेको हुन्छ। यो त होइन कि उसले यो कुरा अन्जानमा गर्यो या गल्तीमा भयो, त्यस्तो त हुँदैन हैन। उसले जानेर बुझेर नै गरेको हुन्छ। सो एउटा चिटरको सबैभन्दा तपाईलाई मेनिपुलेट गर्ने इमोसनली यो सबैभन्दा एउटा राम्रो उपाय बनिदिन्छ कि यो त मैले यसरी गरेँ अथवा यस्तो कारणले गरेँ, या तिम्रो गल्तीको कारणले गरेँ, या तिमीले यस्तो गर्यौ त्यो कारणले गरेँ, या त गरिसकेपछि पनि पत्ता लागिसकेपछि पनि मैले गर्नु हुँदैन थियो, मैले बेकारमा गरेँ अथवा अबदेखि गर्दिनँ भनेर हरेक बहानाहरू बनाएर हरेक तरिकाले अन्जानमा भयो जस्तो गरेर देखाएर चाहिँ तपाईलाई मेनिपुलेट गरिरहेको हुन्छ। सो यो कुरामा अत्याधिक मान्छेहरू पर्ने गर्छन् र बार बार फेरि चिट हुने, बार बार फेरि त्यो व्यक्तिलाई त्यसरी नै धोका दिइरहने, फेरि क्रमशः गर्दै जाने, त्यस्तो पनि भइन्छ। त्यो कुराले एकदमै धेरै नै डिसपोइन्ट भइरहेको हुन्छ। विचार गर्नुहोस् यो कुरामा कि साँच्चीकै एउटा चिटरले जबसम्म पनि रिग्रेट गर्दैन नि तबसम्म पनि उसलाई आफूले गरेको गल्तीको कुनै पनि एहसास हुँदैन हैन। सो यो कुरा त पक्का पनि हो। सो एकचोटि विचार गर्नुहोस् तपाईँले के गर्नुहुन्छ, तपाईँले के गर्न जरुरी छ।